यो चाहिँ बागमती पुल हो होइन। अब यो बागमती पुलबाट चाहिँ यता दाहिनेपट्टि जानुपर्छ भरत तालको लागि होइन। ऊ पर देखिरहेछ, त्यही हो होइन, देखेको चाहिँ देखिरहेछ नि, यहाँबाट पर देखिरहेछ, त्यही हो। अब यहाँबाट चाहिँ फेरि हामीले जनकपुर जानलाई चाहिँ यहाँबाट आएर फेरि यताबाट जाँदा नि हुन्छ होइन जनकपुर। अनि यहाँबाट यता आएर फेरि त्यो नवलपुर भन्ने ठाउँबाट त्यहाँबाट जानुपर्छ होइन। लगभग अहिले हामी कति भने 2:45 जति भइसक्यो टाइम चाहिँ। अहिले यहाँ चाहिँ खाना पनि खाएको छैन, खाजा चाहिँ खाएको थियो हामीले होइन। अब हामी यहाँनिर यसो हल्का खानासाना खाएर अनि त्यसपछि हल्का यसो हल्का घुमेर अनि के कस्तो छ यसो हजुरहरूलाई यहाँ म देखाउँछु भिडियोमा होइन, कस्तो के लाग्दो रहेछ होइन। अनि भिडियोमा यसो हल्का देखाएर अनि त्यसपछि हामी जान्छौँ होइन त। यो चाहिँ मान्छेले नै बनाएको भन्ने होइन, यो ताल चाहिँ मान्छेले बनाएको ताल रहेछ होइन। यहाँबाट कति लाग्दो रहेछ हेरौँ है। आयो यस्तो छ, त्यही हो किन त्यो चाहिँ रोडेपिङहरू छ होइन, त्यहाँ चाहिँ पुरै रहेछ होइन। मेला पनि लागेको छ किन, सायद मेला लागेको छ भन्ने सुनेको थिएँ होइन, मेला लागेको छ किन, पुरै रोडेपिङ सोडेपिङ रहेछ यहाँ चाहिँ पुरै। खोइ त ताल त देखिँदैन त यार, कहाँ छ ताल? मेन चाहिँ अब त्यो ताल हेर्ने भनेर हामी खास उताबाट आएको आउन चाहिँ होइन। ए यता रहेछ, यता मुनि रहेछ ताल। ल गाइज फाइनल्ली हामी ताल आइपुग्यौँ है त। अब यही हो ताल चाहिँ। अनि धेरै ठुलो भन्थ्यो त ताल त, कत्रो रहेछ ताल, खोइ देखिन मैले सानो देख्छु त्यहाँबाट त। गजबको ताल रहेछ त, खोइ अन्त सानै छ त, मलाई त सानै लाग्यो त देख्दाखेरि त। गजबको ताल रहेछ त नि खोइ। अनि अब पार्किङ सार्किङ कता राख्ने, त्यहाँ पैसा लिने होइन पार्किङको होइन। सानै रहेछ ताल त, यस्तो ठुलो त लागेन म त, त्यस्तो ठुलो त।
यहाँ घुमेर फर्किनु पर्ला यो।
हुन्छ
मलाई त पेट काटेर काटेर
गाडीहरू खतरा सोरुम निकालेको छ त्यहाँ। यहाँ के के निकाल्छ निकाल्छ, साइकलिङ रहेछ पुरै होइन, साइकलहरू पुरै राखेर खतरा बनाएको छ त्यहाँ। तिम्रो स्कुटर यहाँ छ हौ, स्कुटर लिएर जाऊ। कहाँ राखेको पार्किङ गरेर? स्कुटर लिएर जाऊ, त्यहाँ राखिरहेको छ स्कुटर। बच्चाहरूलाई मात्रै रहेछ ठिक रहेछ यहाँ खेल्न। टिकट काट्नु पर्यो होला।
काउन्टरमा
होइन सोध्नु न एकचोटि, बुझौँ न, कसलाई कसलाई बुझ्दा हुँदैन, कसो बुझ्ने ठाउँ। दाइ यो बोर्डिङ गर्नेलाई टिकट त्यहीँ लिने हो? त्यही हो।
त्यहाँ सानोमै ए हस्।
जस पहिला चाहिँ राम्ररी चलेको रहेछ क्या, अहिले चाहिँ त्यति धेरै चलेको रहेन रहेछ। अब सोचेको त ठुलो छ होला भनेर सोचेको थिएँ सोच्नु त, तर त्यस्तो ठुलो त रहेन रहेछ नि त। बनाउनु त मान्छेले बनाएको तालहरू हुनु यो चाहिँ होइन, तर त्यस्तो ठुलो सोचेको जस्तो ठुलो चाहिँ लागेन मलाई चाहिँ होइन त। ल चढौँ चढौँ आउलो, एउटा बोट चढेर हामी चाहिँ बोट चढ्न लागेको छ यहाँबाट। बोट चढेर चाहिँ चट्टाबाट एक राउन्ड हान्ने, एकजनाको 300 रुपियाँ बोर्डिङ गरेको चाहिँ होइन। चढ है यो तिमी उठ। यो लग्नु लागेको छ यति धेरै मान्छे एउटैमा नि, त्यहाँ रहेछ नि त लिनुपर्ने ठाउँ त।
टिकट काट्नुपर्ने होइन होइन त, टिकट काटेर लिएर जानु पऱ्यो। ल ल ल चढ्ने होइन त, म लिएर आएँ मैले।
कति नम्बरमा?
कति नम्बर? म फर्स्ट चोटि अब एकजना मात्र।
एकजना? हो, एकदम भेरी गुड। एकजना है, ल एकजना काटिहाल्नु।
लक्की परेछ त्यस।
300।
हामी चारजना टिकट काट्यो होइन त, अब बोटमा चढ्ने चाहिँ भाग्य पनि रहेछ तिमी पनि होइन। एकजनाको चाहिँ 300 रुपियाँ रहेछ। अब चढेर टक्क पारेर बोर्डिङ गर्ने हो। 10 नम्बर मेन खोइ त चढ्दा हुन्छ दाइ? हुन्छ है। कहाँ बस्दा चाहिँ ठिक होला है? हो दाइ, कहाँ बस्दा चाहिँ मजा आउँछ यहाँ?
मजा।
हो पछाडि यता हो।
म 3 वर्ष भयो मेरो एक्सपिरियन्स। त्यो बसहरूमा चाहिँ उफार्ने, अरूले हानिदिन्छ भन्ने डर हो।
यहाँ चाहिँ मोबाइल छोडेर झर्छ, याद गरेर हिँड्नुपर्छ है।
दिदी
यस्तो खतरा खतरा छ यार, आमामा खतरा आउँदो रहेछ ल।
त्यो पानी खानु नि यसो
गरेर पुरै मजा आउँदो रहेछ त नि। पुरा लडाउला जस्तो आउँछ त्यहाँ। अहिले चाहिँ मजा आयो होला होइन, भरतताल आएको चाहिँ बल्ल। अहिले मजा आयो होला होइन, भरतताल आएको अहिले चाहिँ। भरतताल आएको अहिले मजा लाग्यो होला नि। ओ जस मजा आयो यार, होइन त, मजा आयो नि त।
कति चाँडो टाइमिङ सकेको हौ, थाहै भएन नि।
टाइमिङ ठिकै हो त, 5-6 मिनट भयो त। बोटिङ पनि गरियो हामी भरततालमा। अब चाहिँ यहाँबाट सिधै हामी जनकपुर जान्छौँ होइन त।
अन्त यहाँ लगभग 2 घन्टा जति लाग्छ भनेको छ। अब हेरौँ कति लाग्छ, यहाँ थाहा छैन बाइकमा है। क्यामेल कहाँबाट आयो उठे नचढ्ने ह, ओ चढ्नु हुँदैन क्यामेल।